Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पल्सरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पल्सरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरल भन्ने च्याप्टर पढाइरहेको थिएँ र ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरलमा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ एक्सर्साइजहरू अनि एक्जाम्पलहरू सल्भ गरिसकेर पनि पहिला पहिला एसईईमा अथवा एसएलसीमा सोधिएका क्वेसनहरू चाहिँ सल्भ गर्दै थियौँ। र हामीले चाहिँ अहिले थ्योरमवाला पोर्सन भन्दा पनि यो सर्ट क्वेसन एन्सरकै त्यो सानोवाला एरिया पत्ता लगाउनेवाला यस्तो खालको क्वेसन चाहिँ सल्भ गरिरहेको छौँ। र आज मैले त्यसरी नै क्वेसनहरू लिएर आएको छु। 2070 होइन 67 को क्वेसन है, 2067 को क्वेसनहरू छ आज मसँग। 2067 को एफडब्लुडिआरको क्वेसनदेखि सुरु गरौँ है त। एफडब्लुडिआरको ल क्वेसन त्यही 8 को ए नै हो। In the given figure PQRS is a square भनेर भनेको छ with its diagonal के भनेको छ PR is equals to 4√3 centimeter. If PS is produced to T, find the area of the triangle TQR भनेर भन्छ। अब यो भइसके पछाडि हामीले पहिला डायग्राम बनाउँछौँ। डायग्राममा के दिएको छ भनेर हेर्नको लागि यो भयो, यो भयो, यो भयो अनि यो भयो है। यस पछाडि चाहिँ हामी यहाँ लगेर जोडौँ र यसलाई यहाँ ल्याएर जोड्यौँ अनि यो यहाँ आउँछ है त। यो भयो। अब यो भनेको P Q R S र टी भयो है। अब यो भनेको 4√3 सेन्टिमिटर दिएको छ। हामीलाई पत्ता लगाउनु पर्ने कुरा के छ त? TQR को भ्याल्यु, यसको भ्याल्यु निकाल्नको लागि हामीले के के गर्नुपर्छ होला त? हेर्नुस् है। पहिला सुरुमा यो ट्राइएङ्गल र यो जुन स्क्वायर छ PQRS, यो स्क्वायर बेस एउटै बेस छ, बिट्विन सेम प्यारलल लाइन, यो लाइन र यो लाइन भने पछाडि ट्रायङ्गलको एरिया भनेको हाफ अफ स्क्वायरको हुन्छ। अब स्क्वायरको एरिया कसरी निकाल्ने? स्क्वायरको एरिया भनेको त एल स्क्वायर हो, लेन्थ स्क्वायर अथवा साइडको स्क्वायर। त्यो साइड कसरी निकाल्ने फेरि? त्यो साइड निकाल्नको लागि हामीलाई डायगोनलको भ्यालु दिएको छ है त। त्यही युज गरेर चाहिँ हामीले निकालौँला। यो भनेको 90 डिग्री हुन्छ। त्यसो भए मैले के भन्न पाउने भएँ त? In right angle triangle PQR, right angle triangle PQR, हामीले एलको भ्यालु निकाल्नु पर्यो है। एलको भ्यालु निकाल्दाखेरि कसरी निकालौँ त? PQR भनेको एलको भ्यालु निकाल्नको लागि के भयो? PR को स्क्वायर इक्वल्स टु PQ को स्क्वायर प्लस QR को स्क्वायर। अर PR भनेको के भयो? PR भनेको 4√3 को square equals to PQ square भनेको यदि मैले यसलाई एल भने यो पनि एल हो, यो पनि एल हो, यो पनि एल हो भने पछाडि L square plus L square or 4 चौको 16, 16 तिया 48 is equals to 2L square or L square भनेको कति हुने रहेछ? 48/2, जुन भनेको कति हो? 24 हो है। भनेपछि एल स्क्वायरको भ्यालु 24 आयो। हामीले के भन्न सकियो त? एरिया अफ स्क्वायर कुन स्क्वायर हो? PQRS। PQRS is equals to L square हुन्छ र एल स्क्वायरको भ्यालु कति छ? भर्खर मैले यहाँनिर निकालेको छु 24 सेन्टिमिटर स्क्वायर। अब हामीलाई के थाहा छ त? We know area of triangle, कुन चाहिँ ट्राइएङ्गल हो? TQR भनेको के हुन्छ? Half of area of square कुन हो? PQRS। किन? Both are standing on same base and between same parallel lines भनेर भनेको छ। यो भइसकेपछि 1/2 times 24 centimeter square, यसको भ्यालु आयो 12 सेन्टिमिटर स्क्वायर। ल, यो भयो है त सोलुसन। सजिलो थियो कुरा, त्यस्तो केही कन्फ्युजिङ थिएन है, सजिलैसँग क्वेसन सल्भ गऱ्यौँ। ल, नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन भनेको चाहिँ छ, यो कहिलेको भन्दाखेरि 2067 को एमडब्लुडिआरको है त। एमडब्लुडिआरको क्वेसन हेर्नु पर्दाखेरि यहाँनिर एमडब्लुडिआरको है। In the given figure, if triangle BC, triangle होइन, यो ABCE हो, ABCE is a rectangle, find area of triangle ADE भन्छ। डायग्राम हेर्नुहोस् है पहिला। यो भयो हाम्रो रेक्टेङ्गल। अनि यहाँनिरबाट यहाँ आएको छ एउटा, र यहाँबाट यहाँ जोइन, यहाँबाट यहाँ पनि जोइन है त। यस्तो गरेको छ। यो इक्वल्स टु यो भनेर भन्छ। यो बी, यो 90 डिग्री, यो ए, यो ई, यो सी, यो डी है। यसलाई 8 सेन्टिमिटर भनेर भनेको छ। अब in the given figure if ABCE is a rectangle, ABCE भनेको कुन भयो? त्यो रेक्टेङ्गल दिएको रेक्टेङ्गल भयो। Find the area of ADE भनेर भन्छ। ADE भनेको कुन हो? यो वालाको हामीलाई एरिया निकाल्नु पर्ने छ। केही पनि गाह्रो कुरा छैन, सजिलैसँग क्वेसन सल्भ गर्न सकिन्छ। हेर्नुहोस् है, हामीले के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेरौँ। यो दिएको छ 10 सेन्टिमिटर है। पहिला सुरुमा हामीले दिएको लेन्थ र ब्रेथको हिसाबबाट के निकाल्न सकियो? Area of rectangle. अब एरिया अफ रेक्टेङ्गल हेर्नुहोस् है, यो रेक्टेङ्गल र यो जुन हामीलाई दिएको ट्रायङ्गल छ दुईटा एउटै बेसमा छ, बिट्विन सेम प्यारलल लाइन्स। त्यसमा हामीले के भन्न पाइयो? Here area of rectangle भनेको के आउने भयो? लेन्थ टाइम्स ब्रेथ भनेको 8 टाइम्स 10, यो भनेको 80 centimeter square. Then we know, हामीलाई एउटा रिलेसन थाहा छ नि, एरिया अफ ट्राइएङ्गल कुन ट्राइएङ्गल हो? हामीलाई सोधेको के को? ADE को, is equals to half of area of triangle, कुन चाहिँ ट्राइएङ्गल होइन, रेक्टेङ्गल। रेक्टेङ्गल कुन चाहिँ हो? ABCE। किन? किनकि both are standing on same base and between same area भयो है त। यो भयो। अब यो भइसके पछाडि हामीले के भन्ने भयौँ त भन्दाखेरि is equals to 1/2, यसको भ्यालु मैले माथि निकालेको छु 80 भनेर, टाइम्स 80 सेन्टिमिटर स्क्वायर, यो भनेको आयो 40 सेन्टिमिटर स्क्वायर। सल्भड। ल, केही पनि गाह्रो थिएन यो पनि। ल, अब हामी के गर्छौँ भन्दा नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन भनेको छ WDR को है त, 2067 को WDR को क्वेसन के भनिरहेको छ यहाँनिर भन्दाखेरि, in the given figure WXYZ is a rhombus.
रोम्बसको कुरा गरिरहेको रहेछ। In which XW is produced to the point P if WY is equals to 10 centimeter and XZ is equals to 9 centimeter, find the area of triangle PYZ भनेर भन्छ। ल पहिला हामीले फिगर बनाऊ। यो भयो हाम्रो रोम्बसको फिगर। अनि रोम्बस सँगसँगै यहाँनिर अलिकति यतासम्म आएको छ यो रोम्बस चाहिँ, यो आएर यहाँ पनि जोडिन्छ, अनि यो आएर यहाँ जोडिन्छ, अनि यो जान्छ यहाँ जोडिन्छ है। यो भयो। अनि हामीलाई यसको मेजरहरू यो यहाँ आएर पनि जोडिन्छ है, यो छ। अनि हामीलाई मेजरहरू दिएको छ अलिकति XWP, यो भयो। मेजरहरू 10 सेन्टिमिटर र कति 9 सेन्टिमिटर भयो है त। यो भइसके पछाडि अब हामीलाई निकाल्नु पर्ने के के छ भन्ने कुराहरू हेरौँ एकचोटि। यहाँनिर रोम्बस त भनिहाल्यो, PYZ को चाहिँ भ्यालु निकाल्नु पर्ने हो। PYZ भने यो हो, यो ट्रायङ्गलको चाहिँ हामीलाई एरिया निकाल्नु पर्ने। हामीले रोम्बसको एरिया निकाल्यौँ भने हेर्नुहोस् न, त्यो रोम्बस र यो जुन ट्रायङ्गल छ दुईटाको बेस एउटै छ, बिट्विन सेम प्यारलल लाइन्स भनेपछि रोम्बसको एरिया निकाल्यो भने त्यसको हाफ भनेको नै त्यो चाहिएको चिजको एरिया हुने रहेछ। पहिला रोम्बसको एरिया निकालौँ। रोम्बसको एरिया निकाल्नको लागि फर्मुला छ नि, फर्मुला छ होइन, D1 times D2 divided by 2 भनेको एरिया अफ रोम्बस भनेको कति आउँछ, हाफ टाइम्स D1 भने के छ XZ times D2 भने WY, यो भनेको कति आयो 1/2 इन्टु XZ भने कति 9 अनि अर्को भनेको 10, यो भनेको आयो 45 सेन्टिमिटर स्क्वायर है त। अब हामीलाई चाहिएको त खास अर्कैको हो, तर त्यसको एरिया भनेको PZY को एरिया भनेको रोम्बसको ठ्याक्कै आधी छ है त। We have के छ त हामीसँग, एरिया अफ रोम्बस कुन चाहिँ हो WXYZ। किन? किनकि both are standing on the same base and between same lines, same parallel lines है। अझै यो भयो। यो भनेको के हुने भयो 1/2 इन्टु 45 सेन्टिमिटर स्क्वायर, यो भनेको आयो 22.5 सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो के हो त एन्सर हो है। ल यसको एन्सर पनि निस्कियो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसन भनेको चाहिँ 2067 कै छ। 2067 को यो CDR को 8 को A है त। के भनिरहेको छ क्वेसनले? In the given figure ABCD is a parallelogram. E is the midpoint of DC. If area of parallelogram ABCD is 24 centimeter cube, find the area of quadrilateral ABCE भनेर भन्छ। ल, अब सल्भ गर्नु पर्यो। सल्भ गर्नु पर्दा यहाँ फिगर हेरौँ पहिला। यो भयो। अनि यहाँनिर यो पोइन्टमा चाहिँ हाम्रो के आएको छ? मिड पोइन्ट आएको छ र यो भयो ट्राइङ्गल। यो पोइन्ट भनेको मिड पोइन्ट हो, ई भनेको छ। CD, this is parallel to this and this is parallel to this. यो ए, यो बी है त। ल, अब हामीले के गर्छौँ भनेदेखि यहाँनिर क्वेसन पढाउँ त एकचोटि के के सोधेको छ। Given figure ABCD, E is the mid point of DC भनेको यसको र यसको एरिया एउटै हुन्छ। If the area of parallelogram ABCD is 24 centimeter square, area of parallelogram चाहिँ थाहा रहेछ है। Find the area of quadrilateral ABCE भनेको यसको एरिया पत्ता लगाउनु पर्ने रहेछ। यसको एरिया पत्ता लगाउनको लागि हामीले के गर्न सकिन्छ त? होल टोटलबाट, यो टोटलबाट नै है, टोटलबाट नै के गर्न सकिन्छ त? यसको एरिया घटाउन सकिन्छ है। यसको एरिया घटाउन सकिन्छ। त्यो गर्दाखेरि आउँछ कि, त्यो गर्दाखेरि भन्दा पनि यस्तो गरौँ, त्यो गर्दा नि आउनु त आउँछ, तर त्यसको लागि नि यो स्टेप फलो गर्नै पर्छ। त्यो भएर हामीले के गरौँ भन्दा यसको एरिया प्लस यसको एरिया गऱ्यो भने यो आउँछ है। भनेपछि पहिला यसको एरिया निकालौँ। यसको एरिया निकाल्ने कुरा म एकछिनमा भन्छु है त। पहिला here area of triangle कुन चाहिँ हो? ABE is equals to half area of parallelogram ABCD। किन? किनकि both are standing on same base AB and between same parallel lines। यो दुईटा भन्ने कुरा भइहाल्यो। यो र यो प्यारलल लाइनमा बसेको छ भन्ने कुरा। यो भनेको कति भयो? 1/2 इन्टु कति थियो त प्यारललोग्रामको area? 24 centimeter square। 24 centimeter square is equals to के हुने भयो त? 12 centimeter square। अब हामीले के भन्न सकिन्छ भन्दाखेरि यो भनेको 12 सेन्टिमिटर स्क्वायर भयो। अब यहाँनिर चाहिँ अब बुझाउनु पर्ने हुन्छ तपाईँहरूलाई है। के भनेर बुझाउँ भन्दाखेरि सुरुमा चाहिँ हामीले यो कुरा हेर्नुहोस् है। यो टोटल प्यारलेलोग्राम जुन छ, प्यारलेलोग्रामबाट मैले के गरिदिएँ भन्दा यो बिचको भाग हटाएँ, यो एरियालाई घटाइदिएँ, यो एरियालाई घटाइदिएँ, यति सबै घट्यो। अब हेर्नुहोस् है, 24बाट कति हट्यो? यहाँ भएको यो 12 सेन्टिमिटर स्क्वायरको जुन स्पेस थियो, यो घट्यो। बाँकी रह्यो कति? बाँकी रह्यो कति? 12 रह्यो। 12 भनेको के को एरिया भयो? यो बाँकी रहेको भागको यति प्लस यतिको एरिया है। अब हेर्नुहोस् है, अघिको एजम्सन, अघिको चिज अनुसार, अघिको मैले यहाँनिर हटाइदिएँ नि त, अघिको कुरा अनुसार के भयो त? यो जुन लाइन छ, यो लाइन प्यारलल थियो है। अब हेर्नुहोस् है, यहाँनिर मिड पोइन्टको कुरा गरेको छ। मिड पोइन्ट भनिसके पछाडि यो दुइटा ट्राइएङ्गलको के रहेछ त? बेस एउटै रहेछ। बेस एउटै भयो है, बेस एउटै भयो। दुइटै एउटै प्यारलल लाइनको बिचमा छ भने पछाडि के हुने रहेछ? यिनीहरूको हाइट पनि एउटै हुने रहेछ। भने पछाडि बेस एउटै छ, हाइट पनि एउटै छ, एरिया पनि एउटै हुनु पर्यो। भनेपछि के थाहा पाइयो त? यसको एरिया is equals to यसको एरिया हो भन्ने थाहा पाइयो कि पाइएन? भने पछाडि के भन्न पाइयो? ट्रायङ्गल, हेर्नुहोस् है, यहाँनिर के थाहा पाइयो भन्दा एरिया अफ ट्राइएङ्गल कुन चाहिँ भन्दा यो triangle ADE plus triangle होइन, यो is equals to नै हुन्छ। एडी is equals to के भयो? बिइसी एउटा कुरा। र अर्को कुरा फेरि के पनि देखियो त? तिनीहरू दुइटाको सम भनेको बाँकी रहेको भाग के थियो? 12 थियो। यो दुइटाको सम मैले 12 भनेर भनेको थिएँ नि अघि। Triangle ADE plus triangle ADE भनेको कति आयो? 12 के अरे, 12 सेन्टिमिटर स्क्वायर अर 2 ADE भनेको 12 सेन्टिमिटर स्क्वायर अर एडिईको भ्याल्यु भनेको कति आयो? 6 सेन्टिमिटर स्क्वायर आयो नि, होइन?
ल, 6 सेन्टिमिटर स्क्वायर आइसके पछाडि एडी is equals to के हो? बिसिई हो। हो, यही कन्सेप्टबाट चाहिँ अनि दुईटाको एरिया निस्किसके पछाडि जोड्ने है त। ल, त्यही गरौँ पहिला सुरुमा। हियर के भइदियो त? प्यारालेलोग्राम कुन चाहिँ? ABCD minus triangle ABE भनेको कति आयो? यो भनेको कति आयो? 24 माइनस 12, यो भनेको 12 सेन्टिमिटर स्क्वायर। र यो दुइटा भनेको के पनि हो त? Triangle AED plus triangle BEC हो कि होइन? अब के भन्न पाइयो त यहाँनिर? Since base and height of triangle BEC and AED are same, area of triangle AED is equals to के भयो? BEC। So triangle AED भन्दा पनि मैले BCE use गरेँ है। BCE plus triangle BCE भनेको कति हुने भयो? 12 सेन्टिमिटर स्क्वायर। अर 2 BCE भनेको कति आयो? टु ट्राइएङ्गल है, BCE भनेको 12 सेन्टिमिटर स्क्वायर आयो। अर ट्राइएङ्गल BCE भनेको 12 बाई 2 भनेको 6 सेन्टिमिटर स्क्वायर आयो। Therefore total area of quadrilateral, कुन क्वाड्रिल्याटरल छ हामीसँग? ABCE भनेको कति आयो? Area of triangle ABE plus area of triangle BCE, यो भनेको कति आयो? 12 centimeter square plus 6 centimeter square भनेको 18 सेन्टिमिटर स्क्वायर। र यो नै हाम्रो के हो त? एन्सर हो है। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9849595895 नम्बरमा कल गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू टिपाउन सक्नुहुन्छ। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला र हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।